सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानी पासपोर्ट रद्द गर्ने प्रक्रिया औपचारिक रूपमा अघि बढाएको छ। उच्च सरकारी स्रोतका अनुसार गत शुक्रबार भएको हिंसात्मक आन्दोलनमा शाहको प्रत्यक्ष संलग्नता रहेको निष्कर्षसँगै उनीमाथि अनुसन्धान अघि बढाइएको छ। सोही कारणले उनी मुलुक बाहिर जान सक्ने सम्भावना रहेकाले राहदानी रद्द गर्न लागि हो। सरकारी स्रोतका अनुसार शुक्रबारको हिंसात्मक घटनामा दर्जनौं नागरिक घाइते भएका थिए भने सार्वजनिक सम्पत्तिमा ठूलो क्षति पुगेको थियो। आगजनी, तोडफोड, लुटपाट तथा अराजक गतिविधिहरूलाई दुर्गा प्रसाईले फिल्ड कमान्डरको रूपमा नेतृत्व गरे पनि मुख्य योजनाकार र आर्थिक स्रोत जुटाउने व्यक्ति पूर्व राजा शाह नै भएको प्रमाणहरू फेला परेको बताइएको छ। पूर्व राजा शाहको संलग्नता पुष्टि भएसँगै सरकारमाथि कडा कारबाही गर्न विपक्षी दलहरूबाट दबाव बढ्दै गएको छ। प्रमुख प्रतिपक्ष दलका नेताहरूले पूर्व राजामाथि कानूनी कारबाहीको माग गर्दै उनलाई कुनै पनि हालतमा मुलुक बाहिर जान नदिन सरकारलाई आग्रह गरेका छन्। यसै सन्दर्भमा राहदानी रद्द गर्ने प्रक्रिया अघि बढाइएको उच्च सरकारी अधिकारीहरूले पुष्टि गरेका छन्। स्रोतका अनुसार अनुसन्धान प्रक्रिया तीव्र पारिएको छ र शाहलाई छिट्टै बयानका लागि उपस्थित गराइने सम्भावना पनि छ। राहदानी रद्द भएसँगै पूर्व राजाले नेपाल छाड्न नपाउने निश्चित हुनेछ, जसले उनलाई अनुसन्धानको दायरामा राख्न सहज बनाउनेछ। पूर्व राजामाथि अनुसन्धान सुरु भएपछि नेपालका विभिन्न राजनैतिक वृत्तमा चर्को बहस सुरु भएको छ। शाहका समर्थकहरूले यो कदमलाई राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गरिरहेका छन् भने सरकार पक्षधरहरूले कानून सबैका लागि बराबर हुने तर्क अघि सारेका छन्। नेपालमा गणतन्त्र स्थापना भएपछिका केही वर्ष शान्तिपूर्ण रहे पनि पछिल्ला घटनाक्रमले राजसंस्थावादीहरूलाई पुनः सक्रिय बनाएको देखिन्छ। यदि पूर्व राजामाथि कडा कारबाही गरियो भने यसको असर निकट भविष्यको राजनीतिमा पनि पर्न सक्ने आकलन गरिएको छ। सरकारले शाहमाथिको अनुसन्धानलाई निष्पक्ष र पारदर्शी बनाउने प्रतिबद्धता जनाउँदै उनलाई कानून अनुसारको प्रक्रिया अपनाएर मात्र कारबाही गर्ने बताइएको छ। सरकारको यो निर्णयले नेपालको राजनीतिमा थप तरङ्ग ल्याउने देखिन्छ।